सोचिरहेछौँ। त्यो कुरो तपाईँहरूले प्राधिकरणको लिडरसिपमा पनि आयोगले अलिकति छलफल ल्याएको छ। हामी चाहिँ ट्रान्समिसन को नेटवर्कमा थर्ड पार्टी एक्सेस हामीले कसरी दिन सक्छौँ, गाह्रो छ, तर त्यो डिरेक्सनमा हामी जान सकेनौँ भनेदेखि फेरि समस्या हुन्छ। त्यहाँनिर अलिकति रोबस्ट एउटा प्राइसिङ मेकानिजमको जरुरी छ। यी चुनौतीहरू यो खपत बढाउने चुनौती, डिमान्ड रिस्कलाई रिस्क सेयर गर्ने चुनौती, हामीले पिपिएमा पनि अलिकति भेरिएसनहरू ल्याउनु पर्न सक्छ मेरो विचारमा। अबको नयाँ मोडलमा चाहिँ होइन, टेकर पे छ अहिलेको मोडल। अब टेकर पे त डेफिनेटली राम्रो मोडल हो, ब्याङ्केबल पिपिएको लागि राम्रो चाहिन्छ, तर पनि निजी क्षेत्र अब मलाई एक्सेस देऊ, म चाहिँ I'm willing to create market भनेर आइरहेको अवस्थामा त्यो अप्सनलाई हामीले खोल्नुपर्छ, त्यतातिर हाम्रो चाहिँ प्रयास हुनु पर्यो। अब यी चुनौतीहरूलाई वास्तवमा how do we address this challenges? अब यसमा मलाई एउटै मात्रै कुरो के भने एकल प्रयास, मैले दोहोऱ्याएर भन्छु, एकल प्रयासले यस्ता किसिमका डाइभर्स र एकदमै चाहिँ कम्प्लिकेटेड इस्युहरूलाई एड्रेस गर्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले हाम्रो गभर्मेन्टको ब्रोडर पोलिसी फ्रेमवर्कभित्र रहेर युटिलिटी, रेगुलेटर, इन्भेस्टर्स र कन्ज्युमर्स, यो चारवटा प्लेयरहरूलाई चाहिँ हामीले ब्यालेन्स एप्रोच मिलाएर कलेक्टिभ र कोअर्डिनेटेड इफोर्ट लगाउन सक्यो भनेदेखि यी चार पाँचवटा इस्युहरू जुन अहिले मैले भने ती इस्युहरू हामीले एड्रेस गर्न सक्छौँ र आगामी दिन यो इस्युहरूमा चाहिँ कलेक्टिभ र कोअर्डिनेटेड इफोर्टको लागि प्राधिकरण डेफिनेटली चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्ट हुने नै छ र विद्युत नियमन आयोगले तपाईँहरूको यो जर्नीमा एकदमै नियामकीय भूमिका, रेगुलेटरी फङ्सन, हाम्रो अलिकति रोलहरू फरक छ। कसैले चाहिँ कम्पिटिङ भन्छ, कम्पिटिङ होइन, कम्प्लिमेन्टिङ फङ्सन छ। त्यो कम्प्लिमेन्टिङ फङ्सनमा रेगुलेटर चाहिँ will be with you. र यति भन्दै पुनः एकपल्ट यो अवसर तपाईँहरूले दिनुभयो र प्राधिकरणको चाहिँ सफलताको, आगामी दिनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
मन्तव्यका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। अब प्राधिकरणमा उल्लेखनीय कार्य गर्ने कर्मचारी तथा कार्यालयलाई प्रोत्साही पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ र यसका लागि म जनसाधन विभागका निर्देशक श्री शिवकुमार अधिकारीज्यूलाई उत्कृष्ट कार्य गर्ने कार्यालय तथा कर्मचारीहरूको विवरण तथा नाम वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि माननीय श्री दीपक खड्काज्यूलाई पुरस्कार प्रदान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका प्रवीणाजी। नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिकोत्सव समारोहका सभापति एवं नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकज्यू, आजको यस समारोहका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, कार्यक्रमका विशेष अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीज्यू, डायसमा आसीन अतिथिगण, यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार लगायत महानुभावहरू एवं विभिन्न सञ्चार माध्यमबाट हामीलाई प्रत्यक्ष हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्दछु। प्राधिकरणले हरेक वर्ष उत्कृष्ट कार्य गर्ने 15 जना कर्मचारीहरूलाई प्राधिकरणको वार्षिकोत्सवको अवसरमा प्रोत्साही पुरस्कार प्रदान गर्ने व्यवस्था भए बमोजिम विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि अनुशासित र इमान्दार भई उत्कृष्ट कार्य सम्पादन गर्नुभएका 15 जना कर्मचारीहरूलाई नगद पुरस्कार रूप 25,000 सहित सम्मान पत्र प्रदान गर्ने निर्णय भएको बेहोरा सर्वप्रथम निवेदन गर्न चाहन्छु। हरेक कर्मचारीले आफ्नो क्षेत्रबाट उल्लेखनीय कार्यहरू गरेकोमा सो मध्ये कर्मचारीहरूको दक्षता, क्षमता, योगदान, आचरण र प्राप्त परिणाम समेतका आधारमा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरू मध्येबाट सर्वोत्कृष्ट कर्मचारीको छनौट गरिएको बेहोरा निवेदन गर्दछु। त्यसै गरी विभिन्न समस्याहरू झेल्दै राष्ट्रिय महत्त्वका प्रसारण लाइन आयोजनाहरूको निर्माण सम्पन्न गर्न अहोरात्र खटी विशेष योगदान गर्ने 2 जना आयोजना प्रमुखहरूलाई पनि जनैहरू 25,000 नगद पुरस्कार सहित सम्मान पत्र प्रदान गर्ने सञ्चालक समितिबाट निर्णय भएको बेहोरा समेत पनि म सम्मानित सभा समक्ष अवगत गराउन चाहन्छु। तोकिएका लक्ष्य प्राप्ति, विद्युत महसुल वृद्धि, विद्युत चुहाव नियन्त्रण, कार्यालय व्यवस्थापन, ग्राहक एवं अन्य निकायहरूसँगको समन्वय, अटोमेसन तथा पूर्वाधार निर्माण समेतका कार्य प्रगतिका आधारमा उत्कृष्ट कार्य सम्पादन गर्न सक्षम साबित भएका 25वटा कार्यालयहरूलाई समेत कदरपत्रबाट सम्मान गर्ने निर्णय भएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। पुरस्कृत हुनेहरूसँग पुरस्कृत नहुनेहरूको योगदान पनि समावेश भएको तथ्यलाई हृदयङ्गम गरी सामूहिक प्रयासबाट संस्थाको लक्ष्य र उद्देश्य पुरा गर्न यसले सबैलाई प्रेरणा मिल्नेछ भन्ने विश्वास गरेको छु। अब म यस वर्ष प्रोत्साही पुरस्कार प्राप्त गर्नुहुने कर्मचारीहरू, उत्कृष्ट कार्य सम्पादन गरी प्राधिकरणको उद्देश्य प्राप्तिमा योगदान पुर्याउने कार्यालयहरू र विशेष पुरस्कार प्राप्त गर्नुहुने आयोजनाहरूको नाम समेत र उहाँहरूले पुर्याउनु भएको योगदानको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। पुरस्कृत हुने कर्मचारी तथा कार्यालयका प्रतिनिधिले माननीय मन्त्रीज्यूबाट पुरस्कार ग्रहण गर्नुहुन समेत अनुरोध गर्दछु। साथै माननीय मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू लगायतका अतिथिज्यूहरूबाट पुरस्कार प्रदान गरिदिनु हुन समेत म विनम्र अनुरोध गर्दछु। पुरस्कृत हुने कर्मचारी र निजले पुर्याउनु भएको कार्य सम्पादनको विवरण यहाँहरूले डिजिटल डिस्प्ले मार्फत पनि हेर्न सकिने बेहोरा जानकारी गराउँदछु। सर्वप्रथम सम्मानित पुरस्कार प्राप्त गर्नुहुने यो सूचीमा सर्वप्रथम यो विशेष पुरस्कार पाउने दुईजना आयोजनाको आयोजना प्रमुखहरूलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णय अनुसार जनहिरू 50,000 नगदसहित सम्मान पत्र प्राप्त गर्ने दुईवटा आयोजनाका प्रमुखज्यूहरू हुनुहुन्छ। तह 11 का निर्देशक श्री श्याम कुमार यादव, उहाँले अहोरात्र विभिन्न समस्याहरूसँग झेल्दै यो ढल्केबर इनरुवा 220 केबी प्रसारण लाइन आयोजनाको खण्ड सम्पन्न गर्न अतुल्य योगदान गर्नुभएको हुनाले 400 केबी प्रसारण लाइन सम्पन्न गर्न अतुल्य योगदान गर्नुभएको हुनाले उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको बेहोरा म निवेदन गराउन चाहन्छु। त्यस्तै गरी तह 11 का निर्देशक श्री थर्कबहादुर थापाज्यूलाई पनि यो विशेष सम्मान ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। उहाँले विशेष गरी यो समुद्र टार त्रिशुली 3B hub 132 KV प्रसारण लाइन आयोजना सम्पन्न गर्न अनवरत रूपमा खटी त्यो आयोजनालाई सम्पन्न गर्न उल्लेख्य भूमिका निर्वाह गर्नुभएको बेहोरा समेत पनि म यहाँलाई अवगत गराउन चाहन्छु। श्याम कुमार यादव उहाँ आयोजना प्रमुख हुनुहुन्थ्यो। यसै गरी थर्कबहादुर थापाज्यू उहाँले समुद्र टार त्रिशुली 3B hub 132 KV प्रसारण लाइन आयोजना सम्पन्न गर्न उल्लेखनीय योगदान गर्नुभएको कुरा मैले यसअघि नै यहाँ समक्ष निवेदन गरि नै सकेँ। अब यसपछि म 15 जना विभिन्न कार्यालयमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूको नाम वाचन गर्न गइरहेको छु। सम्पूर्ण साथीहरू क्रमिक रूपमा पुरस्कार ग्रहण गर्न आइदिनु हुन पनि म निवेदन गर्दछु। सर्वश्री श्री नितेश पौडेल, प्रबन्धक तथा आयोजना प्रमुख, तामाकोशी काठमाडौँ 220/400 केबी प्रसारण लाइन आयोजना। उहाँले विशेष गरी आर्थिक वर्ष 81 सम्ममा 12 विषय काठमाडौँ 400 केबी र लप्सी फेदी चाङ्गु नारायण 132 केबी प्रसारण लाइन निर्माणतर्फ 117वटा टावर फाउन्डेसन तथा 108वटा टावर इरेक्सन र 26.16 किलोमिटर तार तान्ने कार्य गरेको, खिम्ती 12 विषय 400 केबी प्रसारण लाइनको 106वटा फाउन्डेसन तथा 98वटा टावर इरेक्सन र 28 किलोमिटर तार तान्ने कार्य सम्पन्न गरेको। यस्तै गरी दोस्रोमा हुनुहुन्छ श्री लालबाबु प्रसाद, सहायक प्रबन्धक, नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना। उहाँले पनि प्रसारण लाइनका मार्गाधिकारमा रहेका विभिन्न कार्य बाधा विरोधहरूको समाधान गरी क्षतिपूर्ति वितरणमा सहजता गरेको, ढल्केबार इनरुवा खण्डको 153 किमी 400 केबी प्रसारण लाइन निर्माण सम्पन्न गरी चार्ज गर्न उल्लेखनीय योगदान गरेको। यस्तै गरी श्री बद्री प्याकुरेल, कार्यालय प्रमुख तथा इन्जिनियर श्री वितरण तथा ग्राहक सेवा निर्देशनालय, उहाँले 44,000 थान थ्री फेज इलेक्ट्रोमेकानिकल टिओडी मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गरी बिलिङ सिस्टम तथा एसएमएस सिस्टममा इन्टिग्रेसन गर्न महत्त्वपूर्ण भूमिका खेलेको, स्मार्ट मिटरिङ सिस्टमको एचइएस मोबाइल एप्लिकेसन र एमडिएम सिस्टम निर्माण गर्न सफ्टवेयर डेभलपरलाई आवश्यक निर्देशन तथा सहजीकरण गरेको। यसै गरी जनार्दन पौडेल, इन्जिनियर तथा कार्यालय प्रमुख, बैतडी वितरण केन्द्र, चुहावटको लक्ष्य 6.54% रहेकोमा 4.12%मा कायम गर्न सफल भएको र राजस्व सङ्कलन 104%ले वृद्धि गरेको। यसै गरी सदिच्छा मास्के, इन्जिनियर, विद्युत व्यापार विभाग, आफ्नै अग्रसरतामा प्रतिस्पर्धात्मक बोलपत्रको माध्यमबाट 800 मेगावाट सौर्य विद्युत ऊर्जा खरिद गर्नको लागि प्राविधिक विवरण तथा आरएफपी कागजात तयार गरी बोलपत्र आह्वान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको। हरिबोल हुमागाई, लेखा अधिकृत, केन्द्रीय भुक्तानी महाशाखा, विद्युत खरिद तथा निर्यातको रेकर्ड दुरुस्त राखी नियमानुसार बिल भुक्तानी गर्ने कार्यको लागि सहजीकरण गरेको। विद्युत खरिद आयात तथा निर्यात सम्बन्धी विवरणहरू संस्थागत स्मरणमा रहने गरी छोटो समयमै पावर पर्चेस सफ्टवेयरमा अद्यावधिक गरेको। यस्तै गरी दुर्लभ नेपाल, सहायक इन्जिनियर, कालीगण्डकी जलविद्युत केन्द्र, कालीगण्डकी ए जलविद्युत केन्द्रको अतिरिक्त देशैभरि सञ्चालनमा रहेका विभिन्न विद्युत गृहमा आइपर्ने विविध प्राविधिक समस्याहरू निराकरण गरेको। टर्बाइनको बृहत मर्मत सम्भार कार्यमा प्रत्यक्ष संलग्न भई विद्युत उत्पादन तथा सञ्चालन सम्भार कार्यमा उल्लेखनीय योगदान गरेको। यसै गरी श्री कृष्ण कुमार थापा, सहायक कम्प्युटर अधिकृत, कर्मचारी कल्याण महाशाखा, कर्मचारी व्यवस्थापन सूचना प्रणाली र केन्द्रीकृत लेखा प्रणालीसँग विवरण अद्यावधि गराई आफ्नै सृजनशीलतामा बिमा कम्पनीबाट दाबी भएको बिमा प्रिमियम र शुल्क समायोजन गरी प्राधिकरणले तिर्नुपर्ने बिमा शुल्क घटाउन उल्लेखनीय योगदान गरेको। यो पुरस्कृत हुने हुने साथीहरूको नगद रकम सम्बन्धित कर्मचारीहरूको ब्याङ्किङ खातामा जम्मा हुने बेहोरा समेत पनि म जानकारी गराउन चाहन्छु। यस्तै हिरामणि घरती मगर, सुपरभाइजर, नेपालगञ्ज वितरण केन्द्र, खजुरा क्षेत्रमा का घरधरीमा पुगी बक्यौता असुलीको लागि अभियान नै सञ्चालन गरी करिब 659 ग्राहकहरूबाट 1 करोड 56 लाख भन्दा बढी बक्यौता असुलीमा योगदान पुर्याएको। लामो समयसम्म रिडिङ हुन छुटेका मिटरहरूको फिल्ड निरीक्षण गरी सो मध्येबाट 3,79,000 भन्दा बढी युनिट र लामो समयसम्म फिल्डमा प्रयोग रहेका तर कार्यालयमा लगत नरहेका मिटरहरूको खोजी गरी 53 ग्राहकहरूबाट करिब 1,75,000 युनिट लगत कायम गरी एम्पावर सिस्टममा राख्न सफल भएको। हिरामणि घरती मगर, सुपरभाइजर। साथीहरूले पुरस्कृत हुने साथीहरूको सम्मानका लागि हर्षोल्लासका साथ ताली बजाइदिनु पनि म निवेदन गर्दछु। यसै गरी श्री सुन्दिरा महर्जन, वरिष्ठ सहायक, मजौला उत्पादन तथा सञ्चालन सम्भार विभाग, विभाग अन्तर्गतका सबै उत्पादन केन्द्रहरू, विभाग निर्देशनालय तथा अन्य कार्यालयहरूबीच सहजकर्ताको रूपमा हरदम उपस्थित भई पदीय जिम्मेवारी अत्यन्त लगनशील र कर्तव्यनिष्ठताका साथ सम्पादन गरेको। यसै गरी तीर्थराज भट्टराई, फोरमेन, भरतपुर वितरण केन्द्र, ग्राहक वर्गीकरणको परिवर्तन तथा अन्य कारणले छुट बिलिङको बापतको करिब 6 करोड 95 लाख असुली गरी महसुल सङ्कलनको लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको। 500 भन्दा बढी ग्राहकको टिओडी डाटा डाउनलोड गरी इन्भेस्टिगेसन गर्ने कार्य समेत गरेको। दीपक रोक्का, इलेक्ट्रिसियन, रुकुम पश्चिम वितरण केन्द्र, 33 केबी प्रसारण लाइन र 11 केबी वितरण लाइनको मर्मत सम्भार सम्बन्धी कार्य उत्कृष्ट ढङ्गले सम्पादन गरेको। 11 केबी र 400/230 भोल्ट लाइन मर्मत तथा खडीदेखि डोल्पा जाने 11 केबी लाइन निर्माणमा सुपरभिजन गरी डोल्पासम्मको 11 केबी लाइन सञ्चालन गर्नमा महत्त्वपूर्ण योगदान गरेको। यसै गरी अर्का कर्मचारी साथी हुनुहुन्छ श्री श्यामबाबु मण्डल, इलेक्ट्रिसियन, ढल्केवार ग्रिड महाशाखा, मिति 81/2/17 गते साँझको हावाहुरीका कारण 15वटा रुखहरू ढली 132 केबी लाइनको नवलपुर चपुर पथलैया खण्डको सर्किट नम्बर 2 मा फल्ट भएको अवस्थामा पनि तुरुन्तै फिल्डमा खटी रातभर सबै रुखहरू हटाई भोलिपल्ट बिहान 9 बजीसम्म उक्त लाइन सञ्चालन गर्न सफल भएको। अनि लाइन लोन बढेपछि फल्स फल्टमा क्लियरेन्सको कारण ट्रिपिङ भइरहेकोले फिल्डमा तीव्र रूपमा पेट्रोलिङ गरी लाइन सुचारू गर्न उल्लेखनीय योगदान पुर्याएको। यसै गरी Shri Laxman Tamang, helper, concrete pole plant Amle, प्लान्टभित्रको कार्यहरूमा समूह विभाजन गरी आफ्नै सत्र सहजीकरण आफैले सहज गरी आफ्नै सृजनशीलता र समन्वयमा प्लान्टभित्रको जनशक्तिको सदुपयोग गरी पोल उत्पादन कार्यमा उल्लेखनीय कार्य सम्पादन गरेको। ध्यान बहादुरज्यू, कार्यालय सहयोगी, कार्यकारी निर्देशकको सचिवालय, कार्यालयको कामको लागि जुनसुकै समयमा उपलब्ध भई साथ कार्य सम्पादन गरेको। कार्यालयमा आएका अतिथिहरू र सेवाग्राहीहरूप्रति उत्कृष्ट व्यवहार अथवा सही जानकारी तथा आतिथ्यता प्रदान गरेको। उहाँहरूले भर्खरै उहाँहरूको यो माथिल्लो तह 3 बढुवा भयो भन्ने पनि मलाई जानकारी पाएको छु। त्यसको लागि पनि म उहाँहरूलाई विशेष बधाई दिन चाहन्छु। यसै गरी अब म पुरस्कृत हुने कार्यालयहरूको नाम वाचन गर्न गइरहेको छु। सर्वश्री पोखरा ग्रिड महाशाखा शाखाका प्रमुख श्री अनिल कुमार अनिल बन्जाडे, उहाँले यो स्याङ्जा सबस्टेसनको बसबार तथा बिहेको जम्परको क्षमता अभिवृद्धि गरी विगतमा हुने गरेको आउटेजलाई निर्मूल पारी लेखनाथ कालीगण्डकी 132 केभी प्रसारण लाइनको पावर फ्लोलाई पूर्ण क्षमतामा बढाई लेखनाथ र मोदी बेसिनको पावर इभ्याकुएसन गर्न समेत उल्लेखनीय योगदान गरेको।
जो।
यसरी मध्य मर्स्याङ्दी जलविद्युत केन्द्र लमजुङका प्रमुख श्री पवन बस्नेत आयोजना निर्माणको अवधिदेखि लिलामी हुन नसकेका पुराना कबाडी सामानहरूको लिलाम बिक्री गरी संस्थालाई करिब 5 करोड 8 लाख थप आम्दानी गराएको। ड्याम स्थित 2 नम्बर स्पिलवेको रोल बकेट क्षेत्र र डिस्यान्डरमा अवस्थित बेरी प्लेटहरूको सफल ढङ्गले बृहत मर्मत सम्भार गरी निर्वाध विद्युत उत्पादनमा उल्लेखनीय योगदान पुर्याएको। अर्को कार्यालय छ सेती फेवा जलविद्युत केन्द्र, त्यहाँको प्रमुख श्री चिरञ्जीवी आचार्यजीलाई पनि पुरस्कार ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। 1500 किलोवाट क्षमताको सेती जलविद्युत केन्द्रमा उपयुक्त प्रिभेन्टिभ मेन्टेनेन्स मार्फत स्वीकृत एवं विगत वर्षहरूमा विनियोजित वार्षिक बजेटभन्दा कम खर्च गरी उत्पादन सञ्चालन सम्भारको उल्लेखनीय कार्य गरेको। यस्तै गरी सुन्दरी जल जलविद्युत केन्द्र, त्यहाँको प्रमुख श्री रविन्द्र कुमार मण्डलजीलाई पनि पुरस्कार ग्रहण गर्न आइदिन अनुरोध गरेँ। 90 वर्ष पुरानो विद्युत केन्द्रको अफिस टिममा जीर्ण अवस्थामा रहेको नागमोती डाइभर्सन नहरको जीर्णोद्धार सम्बन्धी कार्य आफ्नै पहलमा प्राधिकरणलाई कुनै आर्थिक भार नपर्ने गरी कार्य सम्पन्न गरी एकीकृत बागमती सभ्यता एकीकृत विकास समितिसँग समन्वय गरी मर्म सम्भार तथा क्षमता अभिवृद्धि गरेको। त्यस्तै गरी अर्को कार्यालय देवीघाट जलविद्युत केन्द्र नुवाकोटका त्यहाँको प्रमुख सुनिल कुमार चतुर्वेदी युनिट नम्बर 2 जलेको रोटर पोलको मर्मत कार्य आफ्नै प्राविधिकहरूबाट तोकिएको समयभन्दा 4 दिन अगावै सम्पन्न गरेको, टर्बाइन ओभरहलिङ कार्य 2 दिन अगावै सम्पन्न गरी जेनेरेसन लस घटाएको, विद्युत उत्पादन लक्ष्यमा चाहिँ 99% प्रगति हासिल गरेको। अर्को साथी हुनुहुन्छ सुनकोशी जलविद्युत केन्द्रका कार्यालय, उहाँका कार्यालयका प्रमुख श्री हरिशचन्द्र धिताल विद्युत गृहमा जडित 3वटा युनिटहरूमध्ये एकै वर्षमा 2वटा टर्बाइन जेनेरेटर युनिटहरूको सोही विद्युत केन्द्रकै प्राविधिकहरू स्वयंले पहिलो पटक ओभरहलिङ सम्पन्न गरेको, बराज हाइड्रोमेकानिकल एवं सिभिल संरचनाहरूको भरपर्दो किसिमले मर्मत सम्भार गरी उत्पादन उपलब्धतामा अधिकतम गराएको। अर्को हाम्रो सामान्य सेवा विभागका निर्देशक श्री शिवप्रसाद आचार्यज्यूलाई पनि पुरस्कार ग्रहण गर्न आइदिन अनुरोध गर्दछु। यो विभागले गरेको कामको रूपमा नेपाल राज्यभरको प्राधिकरणको घर जग्गाको पहिचान, वर्गीकरण, अभिलेखीकरण गरेको, विगत लामो समयदेखि अतिक्रमण भएका बालाजु स्वयम्भू लगायतका स्थानका जग्गाहरूमा नाप नक्सा, रेखाङ्कन, वाल कम्पाउन्ड गर्ने कार्य गरेको, प्राधिकरणमा विभिन्न माध्यमबाट प्राप्त हुन आएका गुनासोहरूमध्ये करिब 82% गुनासोहरू फर्स्यौट गरेको। यस्तै अर्को कार्यालय बागमती प्रादेशिक कार्यालय, बागमती प्रादेशिक कार्यालयका प्रमुख श्री नवराज ओझाज्यूलाई पनि पुरस्कार ग्रहण गर्न आइदिन अनुरोध गर्छु। समग्र चुहावट लक्ष्य 5.61% रहेकोमा 5.60%मा सीमित राख्न सफल भएको, सडक बत्ती गणना र प्रमाणीकरण कार्यलाई अभियानको रूपमा सञ्चालन गरी विभिन्न अवरोध र प्रतिकूल परिस्थितिका बावजुद 1193 सडक बत्ती ग्राहकहरूमध्ये 735 ग्राहकको संयुक्त प्रमाणीकरण सम्पन्न गरी उल्लेखनीय कार्य गरेको। यसै गरी लुम्बिनी प्रादेशिक कार्यालय, त्यो कार्यालयका प्रमुख श्री हरिप्रसाद पाण्डेज्यूलाई पनि पुरस्कार ग्रहण गर्न आइदिन अनुरोध गर्दछु। विद्युत बिक्री बापतको राजस्व सङ्कलन रकम अघिल्लो वर्षको तुलनामा 11.72%ले वृद्धि गरेको, अघिल्लो वर्षको समग्र चुहावट 8.48%को तुलनामा 7.67%मा सीमित राख्न सफल भएको, प्रतिकूल अवस्थाको बिचमा पनि इन्टरनेट सेवा प्रदायक संस्थाहरूबाट अघिल्लो वर्षको तुलनामा 4.51%ले बढी भाडा रकम असुल गर्न समेत सफल भएको। यसै गरी कोशी प्रादेशिक कार्यालय अन्तर्गतको ट्रान्सफर्मर वर्कसप शाखा, त्यो शाखाको तर्फबाट पुरस्कार ग्रहण गर्न दिन त्यो कोशी प्रादेशिक कार्यालयको प्रमुख पुरस्कार ग्रहण गर्न आइदिनु हुन मैले निवेदन गरेँ। सञ्चालनको पहिलो वर्षमा नै लक्ष्यभन्दा बढी 463 स्थान ट्रान्सफर्मर मर्मत गरेको, प्रादेशिक कार्यालय मातहतका वितरण केन्द्रको वितरण ट्रान्सफर्मर मर्मत गरी ट्रान्सफर्मर मर्मतमा आत्मनिर्भर भएको। यस्तै गरी धनुषा वितरण केन्द्र, त्यो वितरण केन्द्रका प्रमुख श्री रोशन कुमार सिंहज्यूलाई पनि पुरस्कार ग्रहण गर्न आउन मैले निवेदन गरेँ। चुहावट लक्ष्य 21.75% भएकोमा 19.52%मा झार्न सफल भएको, विद्युत चुहावटको कारवाहीबाट 88,23,000 क्षतिपूर्ति जरिवाना असुली गरेको, मिटर बदलीबाट करिब 58 लाख थप आम्दानी गरेको। यस्तै गरी चन्द्रनिगाहपुर वितरण केन्द्र, त्यो वितरण केन्द्रका प्रमुख धीरेन्द्र कुमार यादवजी चुहावट कारवाही अभियान सञ्चालन गरी चुहावटको निर्धारित लक्ष्य 11.93% रहेकोमा 11.52%मा सीमित राख्न सफल भएको, लामो अवधि बक्यौता रहेका ग्राहकको लाइन कट्टा गरी 5 करोड रुपियाँभन्दा बढी रकम असुल गर्न सफल भएको। सिन्धुली वितरण केन्द्र, त्यो वितरण केन्द्रका प्रमुख शिशिर लम्सालज्यू। विद्युतीकरण भएका विकट भौगोलिक क्षेत्रमा अनलाइन विद्युत महसुल भुक्तानी सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी समग्र महसुल सङ्कलन 100% भन्दा बढी कायम गर्न सफल भएको, सडक बत्तीतर्फ कुल बिक्री रकमको 75.47% रकम प्राप्त गर्न सफल भएको, चुहावट लक्ष्य 13.26% रहेकोमा 12.94%मा झार्न सफल भएको। यसै गरी किर्तिपुर वितरण केन्द्रका प्रमुख सानु बाबु थापाज्यू पनि पुरस्कार ग्रहण गर्न आइदिन अनुरोध गरेँ। चुहावट लक्ष्य 6.78% रहेकोमा 5.56%मा सीमित राख्न सफल भएको, ट्रान्सफर्मर जल्ने समस्या शून्यमा झारेको, टिओडी डाउनलोड कार्य 100% सम्पन्न गरेको। यसै गरी लगनखेल वितरण केन्द्र प्रमुख श्री विजय महतो चुहावट लक्ष्य 6.87% रहेकोमा 6.83मा सीमित राख्न सफल भएको, औसत सङ्कलन अवधि तोकिएको लक्ष्यको तुलनामा राम्रो रहेको, अघिल्लो आर्थिक वर्षमा महसुल सङ्कलन दर 96.38% रहेकोमा 98.43% कायम गर्न सफल भएको। यसै गरी रसुवा वितरण केन्द्रका प्रमुख सञ्जीव भट्टराई सान्जिन जलविद्युत केन्द्रको पावर इभ्याकुएसनको थमुचेतदेखि चिलिमे पावर हाउससम्म 11 केभी लाइन तान्न स्थानीय विवाद समाधान गरेको तथा लाङटाङ राष्ट्रिय निकुञ्जको संरक्षित क्षेत्रभित्र लाइन तान्न सफल भएको, जिल्लाको विकट लाङटाङ र पवित्र धार्मिक स्थल गोसाईकुण्ड क्षेत्रको निकुञ्जसँग समन्वय गरी निकै कठिन मानिएको विद्युतीकरण कार्य गरी हिमालय जिल्लालाई पूर्ण विद्युतीकरण जिल्ला घोषणा गर्न सफल भएको। मैले हिजै मात्रै थाहा पाएँ, उहाँले हिजै मात्रै यो गोसाईकुण्डमा बत्ती बाल्न सफल हुनुभएको छ। यो पवित्र पुण्य काम गरेकोमा पनि उहाँलाई थप हार्दिक बधाई पनि यसै अवसरमा म दिन चाहन्छु। यसै गरी पर्वत वितरण केन्द्रका प्रमुख प्रितम राज विष्ट चुहावट लक्ष्य 6.82% रहेकोमा 4.1%मा सीमित राख्न सफल भएको, महसुल सङ्कलन 101.75% रहेको, सामुदायिक उपभोक्ताहरूको थोक मिटर बदली गरी बिक्री युनिट बढाउन उल्लेखनीय योगदान गरेको। यसै गरी कृष्णनगर वितरण केन्द्रका प्रमुख सुशील पौडेल प्रतिकूल कार्यक्षेत्र भए तापनि चुहावट लक्ष्य 7.95% रहेकोमा जम्मा 6.82% कायम राख्न सफल रहेको, महसुल सङ्कलन 100% भन्दा बढी रहेको, कालो सूची ग्राहकबाट करिब 23 लाखभन्दा बढी रकम सङ्कलन गर्न सफल भएको। यस्तै गरेर गुलरिया वितरण केन्द्र प्रमुख नारायण अर्याल अघिल्लो वर्षको चुहावट 15.95%को तुलनामा 13.85%मा चुहावट झार्न सफल भएको, सडक बत्ती बाहेकको महसुल सङ्कलन 103% रहेको, 17,000 ग्राहकको केवाइसी अपडेट गरी लगत अद्यावधिक गर्न सफल भएको, काम नलाग्ने सामानहरूको लिलामी प्रक्रिया अगाडि बढाई गुनासो रहित चुस्त र दुरुस्त।